हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला अनि खाना पनि खाइसक्नुभयो होला। आज चाहिँ हामी लेसन 18 को ग्रामर पढ्दैछौँ है। नमस्ते बाबु, सन्चै हुनुहुन्छ? हुन्छ, पढ्नु न। ल, आज हामी लेसन 18 को ग्रामर गर्दैछौँ। मिनिङ त हेरिसक्नुभयो होला 18 को मिनिङ चाहिँ कम्पलसरी रूपमा हजुरहरूले यो ग्रामर गर्नुभन्दा अगाडि नै हेरिराख्नु है, सजिलो हुन्छ। अनि त्यही भएर फर्स्टमा मैले मिनिङहरू राख्दै पनि आएको छु, हेर्दै गर्नु होला है। फेसबुकमा नि राखेको छु, म भर्खर भर्खर राख्दैछु। फेसबुकमा चाहिँ कति 2 लेसनतिर पुगेछु होला। मेरो टिकटक आइडीमै छ है सबै। एकछिन म्युट गर्न। ल, आज चाहिँ हामी 18 लेसन पढ्दैछौँ, ढिला नगरी सुरु पनि गरिहालौँ। ल, सबैजना रेडी हुनुहुन्छ होला नि है। ल, यस 18 लेसन हेर्नु है। 18 लेसनको ग्रामरमा चाहिँ फर्स्टमा हामीले भर्बहरूलाई चाहिँ रुट भर्ब अथवा यसलाई डिक्सनरी फर्म पनि भन्छ, जापानिजमा चाहिँ जिसोके है। रुट भर्बमा अथवा डिक्सनरी फर्ममा चाहिँ चेन्ज गर्न सिक्छौँ फर्स्टमा चाहिँ हामीले। त्यसपछि बल्ल हामीले रुट भर्बबाट कस्तो खालको सेन्टेन्सहरू बन्छ भनेर सिक्छौँ है। हामीले अहिलेसम्म के के पढ्यौँ त? 14 लेसनमा ते फर्म पढ्यौँ है। अब भर्बलाई चाहिँ ते फर्ममा लग्न जान्नुहुन्छ। अनि 17मा नाइ फर्म पढ्नुभयो र अहिले 18 लेसनमा चाहिँ हामीले भर्बलाई चाहिँ रुट भर्बमा चेन्ज गर्न सिक्दैछौँ है। रुट भर्ब भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो क्रियाको मूल भर्ब भनेर बुझिन्छ कि यसलाई चाहिँ। अनि यसले चाहिँ नुवाला संरचनालाई जनाउँछ भने चाहिँ यो यसले चाहिँ क्रियाको नु भनेको चाहिँ जस्तै जान्छु। अहिलेसम्म हामीले भर्बमा चाहिँ 4 लेसनमा स्टार्ट भएको भर्बमा चाहिँ के पढेछौँ त? जान्छु अथवा छ अथवा छु भन्ने मिनिङ दिन्छ भर्बले चाहिँ है। अब त्यसलाई चाहिँ नुवालामा चेन्ज गर्ने कि जस्तै खान्छु है, खान्छुको खानु, हेर्छुको हेर्नु, अनि त्यसपछि जान्छुको जानु, भेट्छुको भेट्नु, यस्तोवाला नुवाला संरचना भन्यो कि हाम्रो रुट भर्ब हो भनेर बुझ्न पर्यो है। ल, यहाँ मैले डेफिनेसन पनि राखेको छु, बुझ्नु पनि हुन्छ होला है। रुट भर्ब भन्नाले चाहिँ क्रियाको मूल भर्ब अथवा मूल क्रिया भन्ने बुझिन्छ। यसले क्रियाको नु वाला संरचनालाई जनाउँछ है। छ अथवा छु भन्ने भर्ब चाहिँ अब रुट भर्बमा लगेपछि चाहिँ हाम्रो नुवाला हुने भयो कि, जस्तै खानु, हेर्नु, जानु आदि है। यस्तै यस्तै अरू पनि हुने भयो। फरक तीन ग्रुपका हाम्रो भर्बहरूलाई त तिनवटा ग्रुपमा हामीले बाँडेको छौँ है। फरक तीन ग्रुपका भर्बलाई रुट भर्बमा परिवर्तन गर्ने नियमहरू पनि फरक फरक हुन्छ है। ग्रुप अनुसार हामीले रुट भर्बमा चेन्ज गर्दा चाहिँ तिनटैको रुल्स चाहिँ फरक फरक हुने भयो कि है, जसलाई निम्नानुसार अध्ययन गर्न सकिन्छ भनेर राखेको छु, हेर्नु है। ल, हाम्रो चाहिँ भर्बलाई के गरेछौँ त हामीले 14 लेसनमै सिकिसकेछौँ। भर्बलाई तिनवटा ग्रुपमा डिभाइड गरेको छौँ है। अब त्यो तिनवटा ग्रुपलाई चाहिँ छुट्टा छुट्टै तरिकाले हामीले के गर्नु पर्यो त?
के अरे रुट भर्बमा चाहिँ चेन्ज गर्नुपर्ने भयो है। हाम्रो भर्बहरू छ तिनवटा ग्रुपको भर्बहरू, एउटा first group verb, second group verb र थर्ड ग्रुप भर्ब भनेर तिनवटा किसिमका भर्बहरू छन् है। अब फर्स्ट ग्रुप भर्ब भनेको त मजाले जानिसक्नुहुन्छ, किनकि हामी 14देखि कन्टिन्यू त्यही कुरा पढिरहेछौँ है। फर्स्ट ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि कि त ई लेटर आउनु पर्यो कि त ई साउन्डको लेटर चाहिँ आउनु पर्यो, त्यस्तो भर्बहरू चाहिँ हाम्रो फर्स्ट ग्रुप भर्बमा पर्छ है। सेकेन्ड ग्रुप भर्ब भनेको चाहिँ मासको अगाडि कि त ए लेटर आउनु पर्यो कि त ए साउन्डको लेटरहरू चाहिँ हुनु पर्यो सेकेन्ड ग्रुप भर्ब हुनको लागि। र सेकेन्ड ग्रुप भर्बमा चाहिँ केही अपवादहरू पनि छन् जसमा ई साउन्ड आएर पनि हाम्रो केमा पर्छ त सेकेन्ड ग्रुपमा चाहिँ पर्ने हुन्छ है। त्यो त हजुरहरूलाई अहिलेसम्म याद भइसकेछ होला भनेर मैले चाहिँ आश गरेको छु है। अर्को भनेको हाम्रो थर्ड ग्रुप भर्ब छ है। हजुर आजभोलि चाहिँ रेगुलर आइरहेको छु यो 10 बजेको टाइममा, अब आजदेखि चाहिँ आउँदिनँ पो होला है म। ल, थर्ड ग्रुप भर्ब छ हाम्रो। थर्ड ग्रुप भर्बमा चाहिँ किमास र सिमास पर्छ है। किमास र सिमास, किमास पनि कमवाला किमास अनि सिमास चाहिँ डु है। आउँछु अनि गर्छु भन्ने भर्ब चाहिँ हाम्रो थर्ड ग्रुपमा पर्ने भयो। अब सिमासहरू रिलेटेड त अरू पनि हुन्छ, गर्छुवाला बेन्क्यो सिमास, खाइमनो सिमास, केखोन सिमास है, सानपो सिमास, यो पढिसक्नुभएको छ, यिनीहरू पनि हाम्रो थर्ड ग्रुपमा पर्छ। ल, यसरी हजुरहरूले चाहिँ भर्बलाई चाहिँ ग्रुप छुट्याउन जानिसक्नु भएपछि अब यो तिनवटा भर्बहरूलाई चाहिँ कसरी रुट भर्बमा चेन्ज गर्ने त भनेर सिक्नुपर्ने हुन्छ फर्स्टमा है। ल हेर्नु त, हामी फर्स्ट ग्रुप भर्बतिर जान्छौँ है। फर्स्ट ग्रुप भर्ब है, यस ग्रुप अन्तर्गतका भर्बहरूलाई रुट भर्बमा परिवर्तन गर्दा मास अगाडिको ई साउन्डलाई मैले त्यहाँ हाइलाइट गरेर राखेको छु, हजुरले पनि त्यो गर्नुहोला है। मास अगाडिको ई साउन्डलाई ऊ साउन्डमा परिवर्तन गरी मास हटाइन्छ भनेछ है। रुट भर्ब गर्दा के गर्ने रहेछ त हामीले, हाम्रो फर्स्ट ग्रुप भर्ब भन्ने बित्तिकै ई साउन्ड हुन्छ, ई साउन्डलाई चाहिँ ऊ साउन्डमा चेन्ज गर्ने भनेको मतलब ई साउन्ड भनेको हाम्रो सेकेन्ड लेटर हो भने त्यही लेटरको थर्ड लेटरमा चेन्ज गर्ने, ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने भनेको है। र मास चाहिँ हट्नु पर्यो, यसमा मास हटेर केही थप्ने चाहिँ होइन है, जस्ट हामीले ई साउन्डलाई चाहिँ ऊ साउन्डमा चेन्ज गरिदिएपछि रुट भर्ब हुन्छ फर्स्ट ग्रुपको है। हामीले नाइफर्म पढ्दाखेरि चाहिँ के गरेको थियौँ, फर्स्ट ग्रुप भर्बलाई चाहिँ ई साउन्डलाई आ साउन्डमा, नाइफर्ममा चाहिँ अगाडि चेन्ज गऱ्यौँ, अब रुट भर्बमा चाहिँ पछाडिको लेटरमा चेन्ज गरिदिने कि ऊ साउन्डमा है। अनि यसमा चाहिँ मास हट्छ, मास हट्ने हो, अरू केही थप्नु चाहिँ पर्दैन है। तल हेर्नु त, मैले अलिअलि एउटा दुईवटा भर्बहरूलाई चेन्ज गरेर पनि देखाएको छु, हजुरहरूले चाहिँ अरू पनि ट्राई गर्नु है। अझै धेरै भर्बहरू चेन्ज गर्नुभयो भने अझै मजाले बुझ्नुहुन्छ। ल, भर्बले चाहिँ छ अथवा छु भन्ने अर्थ दिन्छ भने रुट भर्बले नु भन्ने अर्थ दिन्छ। जस्तै त्यहाँ हाम्रो फर्स्ट ग्रुप भर्बहरू हेर्नु है, इकिमास, कि भनेको ई साउन्ड आयो नि त। अब इकिमासलाई हामीले मासको अगाडिको ई साउन्डलाई चेन्ज गर्ने हो ऊ साउन्डमा भने चाहिँ कीको ऊ साउन्ड के हुन्छ त, कु हुन्छ नि त, पछाडि जानु पऱ्यो नि त ऊ साउन्ड भनेपछि त है। अनि मास हटाइदिने, ऊ साउन्डमा लगेर मास हटाउँदा इकिमासको इकु भयो है, जान्छुको जानु। ल, अहिले चाहिँ हामी 18 लेसन डिस्कस गरौँ, यो सकेपछि मात्र अनि अरू कुन लेसन योभन्दा अगाडिको लेसन कन्फ्युजन हुन्छ भने अनि गर्नेछौँ है। आजमा त म लाइभ चाहिँ आउँदिनँ, त्यसैले म आज हजुरहरूलाई चाहिँ योभन्दा अगाडिको लेसनहरू चाहिँ कुनै कन्फ्युजन हुन्छ भने म बुझाइदिन्छु, तर अहिले चाहिँ अरू लेसनको कुरा नगर्नु ल, हामी जस्ट 18 लेसनमा फोकस हौँ, 18 लेसनको सकाउँछौँ है पहिला। ल, अर्को हेर्नु, आइमास है, आइमास। ल, आइमास भनेको भेट्छु है। आ इ भन्छ, ईको उ साउन्ड के हुन्छ, उ नै हुन्छ, इ पछि त हाम्रो उ आउँछ है। ल, आइमासको हाम्रो रुट भर्ब के हुनुभयो त, आ उ हुने भयो है। आइमासको आ उ हुन्छ है। आ भेट्छुको भेट्नु हुने भयो, बुझ्नुहुन्छ नि?
ल है, अरू पनि एउटा दुईटा भर्ब चेन्ज गरेको छु। यहाँ हेर्नु त, हानासिमास भनेको कुरा गर्छु है, हानासिमास भनेछ। अब हानासिमास, मासको अगाडि सी छ, अब सीलाई उ साउन्डमा लाँदा के हुन्छ त? हानासु हुन्छ है। मैले यहाँ सुलाई हाइलाइट गर्न भुलेछु, हजुरहरूले चाहिँ गर्नु है। हानासु भन्ने हुन्छ। हानासिमास भनेको कुरा गर्छु, हानासु भनेको चाहिँ कुरा गर्नु भन्ने हुन्छ है। अर्को छ योमिमास भन्ने छ है, योमिमास है। अब मासको अगाडि मी छ, उसलाई चाहिँ उ साउन्डमा लानु पर्यो मीलाई भनेपछि योमिमासको योमु हुन्छ है। योमिमासको योमु, पढ्छुको पढ्नु भन्ने हुन्छ है। ल बुझ्नुभयो होला नि। फर्स्ट ग्रुपमा चाहिँ के गर्ने हामीले? फर्स्ट ग्रुप भर्बलाई चाहिँ रुट भर्बमा चेन्ज गर्दा के गर्नु पर्यो त? मासभन्दा अगाडिको ई साउन्डलाई उ साउन्डमा चेन्ज गर्ने है। अब ई साउन्डलाई उ साउन्डमा लानु भन्नुको मतलब त अब ई साउन्ड भनेको सेकेन्ड लेटर हुन्छ, उसको ठ्याक्कै त्यही लेटरको पछाडिको लेटरमा चेन्ज गरेर मास हटाइदिनु पर्यो है। ल अर्को अब सेकेन्ड ग्रुप भर्ब हेर्नु है। फर्स्ट ग्रुप भर्ब जान्नुहुन्छ होला जस्तो लाग्यो, if confusion हुन्छ भने अहिले फेरि सोध्न सक्नुहुन्छ है। सेकेन्ड ग्रुप भर्ब छ है। अब सेकेन्ड ग्रुप भर्ब अन्तर्गतका भर्बहरूलाई रुट भर्बमा परिवर्तन गर्दा है, सेकेन्ड ग्रुप भनेको त हाम्रो के हो त? मासभन्दा अगाडि ए साउन्ड आउने भर्ब हो है। मासभन्दा अगाडि ए साउन्ड आउने भर्बहरूलाई चाहिँ रुट भर्बमा परिवर्तन गर्दा मास हटाएर रु थप्ने है। म अलि टाइम चाहिँ मेरो पनि इक्जाम छ, त्यही भएर म अलि अब नआउने, आउँदिनँ होला म अलि टाइम चाहिँ मिल्यो भने पछि त आउँछु नै। अब केही समय चाहिँ म लाइभ गर्दिनँ है अब। ल अब यहाँ सेकेन्ड ग्रुप भर्बहरू मैले एउटा दुईवटा चेन्ज गरेर राखेको छु, हेर्नु त। ओसिएमास है, ओसिएमास भनेको सिकाउँछु है। अब हामीले यहाँ के भनेछौँ त? हामीले चाहिँ मास हटाएर रु थप्ने भनेछौँ भने चाहिँ ओसिएमासको के हुने भयो? ओसिएरु हुन्छ है। ओसिएमासको ओसिएरु, सिकाउँछुको सिकाउनु भन्ने भयो है। ताबेमास है, ताबेमास भनेको खान्छु। मास हटाएर रु थप्दा के हुने भयो? ताबेरु हुने भयो है। खान्छुको खानु हुन्छ। चाहिँ खारीमास भनेको हाम्रो सेकेन्ड ग्रुप भर्बको के हो त? अपवाद हो है। अब यसलाई पनि याद गर्नु पर्यो हजुरहरूले। खारीमास भनेको चाहिँ के हो त? बरो गर्नु, सापट्टि लिनु भन्ने हुन्छ है। ल सापट्टि लिन्चुलाई चाहिँ अब रुट भर्बमा लाग्दा के हुन्छ त? खारीमासको खारिरु भन्ने हुन्छ है, सापट्टि लिनु भन्ने हुन्छ है। कोङबाङवा। ल यसरी अब सेकेन्ड ग्रुप भर्बलाई पनि सक्नुहुन्छ होला। मेन हजुरले यो सेकेन्ड ग्रुपमा याद गर्नुपर्ने भनेको अपवादहरू चाहिँ बिर्सिनु भएन है। अब याद छ भने त धेरै राम्रो भइहाल्यो, बिर्सिनु भएछ याद छैन भने पनि 14 लेसनलाई चाहिँ फेरि गएर हेर्नु होला है। 14 लेसनको सेकेन्ड ग्रुपको अपवादहरू भनेर छ, त्यहाँ गएर चाहिँ फेरि हेर्न सक्नुहुन्छ है। ल सेकेन्ड ग्रुप भर्बमा के गर्नु पर्यो त? अपवाद भए पनि अब सेकेन्ड ग्रुपमा रुल्सले परेको भए पनि त्यसलाई चाहिँ के गर्ने, सेकेन्ड ग्रुप हो भनेपछि चाहिँ मास हटाएर रु थप्ने, सेकेन्ड ग्रुप भनेपछि मास हटाएर रु थप्ने है। ल सेकेन्ड ग्रुप सक्नुहुन्छ नि, अब मास हटाउनु रु थपिदिनु है। सेकेन्ड ग्रुपमा ए साउन्ड आउने हो मासको अगाडि, ए साउन्ड आएको भर्बहरूलाई चाहिँ रुट भर्बमा चेन्ज गर्दा के गर्नु पर्यो, मास हटाएर रु थप्ने है। अब अपवादहरू त हजुरले घोक्नै पर्यो, त्यसलाई चाहिँ याद गर्नै पर्यो जसरी पनि है। ल अब हामी थर्ड ग्रुपतिर जान्छौँ। थर्ड ग्रुप भर्ब हेर्नु है। थर्ड ग्रुप भर्बमा मैले के भनेको थिएँ, कम र डु है, आउँछु अनि गर्छु भन्ने भर्ब चाहिँ हाम्रो थर्ड ग्रुप भर्ब हो है। अब यसको पनि घोक्ने नै हो हजुरले। किमासको कुरु, सीमासको सुरु। अब यो मास हटाएर यस्तो गर्ने त्यस्तो गर्ने भन्ने रुल्स चाहिँ हुँदैन कि, थर्ड ग्रुपमा चाहिँ घोक्ने नै हो है। किमासको कुरु, सीमासको सुरु हुने भयो है। किमास आउँछुको आउनु हुन्छ कुरु गर्दा, सीमास गर्छु भनेको चाहिँ सुरु हुन्छ है।
यो रुल्स नै हो, यो कसरी भन्ने रुल्स। यसमा चाहिँ रुल्स भन्दा नि यस्तो पछि यो हुन्छ भन्ने होइन, यो घोक्ने नै हुन्छ थर्ड ग्रुपको चाहिँ है। किमासको कुरु भनेर घोक्नु पर्यो हजुरहरूले, सिमासको चाहिँ सुरु भनेर बुझ्नु पर्यो है। यसको चाहिँ रुट भर्ब यही नै हो, कसरी भन्ने चाहिँ हुँदैन, यसरी घोक्नु पर्यो। जापानिजहरूले बनाएको नै यस्तै नै हो है। यो सेकेन्ड ग्रुपमा जस्तो मास हटाएर यो लगाउने, फर्स्ट ग्रुपमा जस्तो ई साउन्डलाई चाहिँ ऊ साउन्डमा चेन्ज गर्ने भन्ने हुँदैन। थर्ड ग्रुपमा चाहिँ यो चाहिँ घोक्नै पर्ने हुन्छ है हजुरहरूले। ल, अब थर्ड ग्रुपमा चाहिँ हामीले नाउन प्लस सिमासहरू पनि आउँछ, केही गर्छुवाला के अरे नाउन प्लस केही गर्छुवाला भर्बहरू पनि आउँछ भनेको थिएँ। त्यही भएर यहाँ एउटा मैले बेन्ख्यौ सिमास एउटा पनि राखेको छु है। ल, बेन्ख्यौ सिमासको के हुने भयो त? बेन्ख्यौ नाउन हो, जस्ताको तस्तै राखिदिने, सिमासको रुट भर्ब सुरु है, अध्ययन गर्छुको अध्ययन गर्नु भन्ने हुन्छ है। ए हो र, ल राम्रोसँग हेर्नु, अब क्लासमा नि पढिसक्नु भएको होला, झन् रिभिजन हुन्छ। ल, अब यसरी हजुरले first group, second group, third group भर्बलाई चाहिँ रुट भर्बमा चेन्ज गर्न सक्नुहुन्छ होला है। के सम्झिन पर्यो त? फर्स्ट ग्रुप भर्बलाई चाहिँ रुट भर्बमा चेन्ज गर्दा ई साउन्डलाई चाहिँ ऊ साउन्डमा लग्ने, मास हटाउने, त्यसपछि सेकेन्ड ग्रुपमा चाहिँ मास हटाएर रु थप्ने सेकेन्ड ग्रुप भर्बहरूलाई चाहिँ है। त्यसपछि हाम्रो यो थर्ड ग्रुप भर्बको चाहिँ किमासको कुरु, सिमासको सुरु भनेर याद गर्नु पर्यो है हजुरहरूले। यति चाहिँ थाहा भएपछि बल्ल हामीले यहाँबाट भन्ने सेन्टेन्सहरू कस्तो कस्तो सेन्टेन्स भन्छ त रुट भर्बलाई युज गरेर भनेर सिक्छौँ है। ल, बुझ्नुभयो कि नै? यति भन्नु त पहिला, त्यसपछि बल्ल हामी यहाँबाट बन्ने सेन्टेन्सतिर जान्छौँ। अब हजुरहरूले फरक तिनवटा ग्रुपको भर्बहरूलाई चाहिँ रुट भर्बमा चेन्ज गर्न सक्नुहुन्छ कि नै? मैले अलि पहिलासम्म टिचिङ गरेको थिएँ, अहिले चाहिँ छोडेर बसेको छु है। ठिक छ, बुझ्नुभयो भने चाहिँ धेरै राम्रो है। ल, त्यसो भए हामी अगाडि यसबाट बन्ने सेन्टेन्सहरूतिर जान्छौँ है त। सबैजना रेडी हुनुहुन्छ? सजिलो छ नि, रुट भर्ब त सजिलो छ है। ठिक छ, यो बुझ्नुभयो भने त धेरै राम्रो भइहाल्यो। अब 19 लेसनमा ता फर्म छ, त्यो पनि हेर्दै गर्नु होला। म अलि दिन आउँदिनँ, पछि टाइम मिल्यो भने आउँछु, अनि त्यसपछि फेरि डिस्कस गरौँला। ता फर्म त झन् त्यही फर्म आएपछि आइहाल्छ हजुरहरूलाई है। ल, आज चाहिँ हामी 18 सकाउँछौँ है त। भनेपछि हामी यहाँबाट बन्ने सेन्टेन्सतिर गयौँ है, हजुरहरूले बुझ्नुभयो भने। ल, भोकाबुलरी नआत्तिकन अलिक टाइम दिएर पढ्नु सकिन्छ है, नआत्तिनु, सबसे आत्तिनु भएन। ल हुन्छ, हेरौँ है त। ल, हामीले 18 लेसनमा चाहिँ फर्स्टमा पढ्ने ग्रामर भनेको हाम्रो देकिमासको बारेमा है। देकिमास भनेको त मिनिङमै पढ्नुभएको छ, याद छ होला नि हजुरलाई मिनिङ होइन। देकिमास भनेको चाहिँ क्यान अथवा एबल है, केही गर्न हामी चाहिँ सक्छु भन्दाखेरि अथवा यो काममा म सक्षम छु अथवा योग्य छु भन्ने बेला है। देकिमास भनेको सक्छु है, केही काम गर्न सक्छु अथवा मलाई त्यो काम गर्न आउँछ भनेर बुझ्दा पनि भयो। सक्षम भन्ने कि म त्यो काममा चाहिँ सक्षम छु है भनेर चाहिँ आफ्नो अथवा योग्य छु भनेर मिनिङ दिन्छ है। ल, देकिमास त्यहाँ हेर्नु है, मैले त्यहाँ हल्का डेफिनेसन राखिदिएको छु। यसले सक्छु, सक्षम अथवा योग्य छु भन्ने अर्थ दिन्छ। देकिमासको अगाडि चाहिँ गा पार्टिकल लाग्दछ है। देकिमास देख्ने बित्तिकै हजुरले त्यसको अगाडि गा पार्टिकल लाग्छ भनेर बुझ्न पर्यो कि, किनकि यसले सक्छु भन्ने मिनिङ दिने हो नि त। कुनै काम गर्न सक्छु भन्ने स्ट्रङली भन्ने कि गा पार्टिकल लागेपछि त्यो सेन्टेन्स चाहिँ अझै स्ट्रङ बन्न जान्छ है। यो काम गर्न सक्छु नै भनेर एकदमै स्ट्रङली भन्दाखेरि चाहिँ देकिमासको अगाडि गा पार्टिकल लाग्ने भयो है।
गा पार्टिकल हाम्रो चाहिँ एडजेक्टिभहरूको अगाडि पनि लाग्छ, फेरि सबै एडजेक्टिभ होइन है। हाम्रो सुकी, ज्यौजु, हेता है, त्यसपछि चाहिँ किराईहरूको अगाडि चाहिँ सुकी र किराई, लाइक र डिसलाइक भइहाल्यो, सुकी र किराई भनेको। अनि ज्यौजु र हेता है, ज्यौजु भनेको सिपालु, त्यसपछि हेता भनेको कमजोर है, म नजान्ने छु, कमजोर छु भन्नेमा है। अनि हाई फास्ट यस्तोहरूमा चाहिँ गा पार्टिकल लाग्छ है। त्यसपछि यो देखिमासमा लाग्छ गा पार्टिकल भबको केसमा है। देखिमासको अगाडि गा पार्टिकल, आरिमासको इमासको अगाडि, आरिमास भनेको नन लिभिङ थिङ्स छ, इमास भनेको लिभिङ थिङ्स छ भन्दाखेरि है, आरिमास र इमासको अगाडि पनि अब्जेक्ट्सहरू वस्तुहरू हुँदाखेरि गा पार्टिकल लाग्छ। अर्को भनेको वाकारिमासको अगाडि गा पार्टिकल लाग्छ। अन्डरस्ट्यान्ड भनेर बुझ्नुभएको छ नि वाकारिमास 9 लेसनमा है। 9 लेसनमा हाम्रो दुईवटा या तिनवटा मिनिङ छ है। भबहरू चाहिँ जस्ट तिनवटा मात्रै छ होला, आरिमास र इमास, वाकारिमास, यो तिनटैको अगाडि गा पार्टिकल है। त्यसपछि होसीको अगाडि पनि जहिले पनि गा पार्टिकल, 13 लेसनमा पढेको याद छ होला, होसीको अगाडि पनि गा पार्टिकल लाग्छ है। ल भबको केसमा चाहिँ कुन कुनमा लाग्ने भयो? आरिमास, इमास, वाकारिमास अनि देखिमासको अगाडि गा पार्टिकल लाग्छ। अनि एडजेक्टिभहरू चाहिँ ज्यौजु र हेता, सुकी र किराई अनि हायाईहरूमा चाहिँ गा पार्टिकल लागिरहेको हुन्छ है कम्पलसरी रूपमा। अनि होसीमा पनि सम्झिन पर्यो। होसी भनेको हामीले के भनेको थियौँ? वान्ट समथिङ, कुनै वस्तु चाहन्छु भन्दा चाहिँ हामीले होसी परेको, होसीको अगाडि पनि कम्पलसरी रूपमा हाम्रो गा पार्टिकल लाग्छ है। ल लेसन 18 को ग्रामर भइरहेछ है हाम्रो अहिले। ल हेर्नु, देखिमास भनेको बुझ्नुभयो नि? देखिमास भनेको के रहेछ? देखिमास भनेको सक्छु, कुनै पनि काम गर्न सक्छु भन्दा देखिमासको युज गरिन्छ। अर्को चाहिँ यो काममा म सक्षम छु, म योग्य छु भन्ने बेला पनि हामीले के गरिन्छ त? देखिमासको प्रयोग गरिन्छ। अनि देखिमासको अगाडि कुन पार्टिकल लाग्नु पर्यो त? गा पार्टिकल कम्पलसरी रूपमा है, नबिर्सिनु है। देखिमासको अगाडि गा पार्टिकल लाग्छ। यसको प्रयोग निम्नानुसार गरिन्छ है। देखिमासलाई कसरी युज गर्ने त भनेर चाहिँ मैले तल देखाएको छु, राम्रोसँग हेर्नु है। यदि नाउन छ, नाउनलाई लिएर हामीले सक्छु भन्न पर्यो है, म सक्षम छु भन्न पर्यो। नाउन प्लस देखिमासको केस हो भने चाहिँ नाउन भएमा के हुने त? नाउन प्लस गा देखिमास, देखिमासको अगाडि त गा राख्नु पर्यो है। नाउनमा गा देखिमास थपिदिँदा के हुन्छ त? म त्यो चिजमा, नाउनमा, त्यो नाउनमा जे आयो त्यो चिजमा चाहिँ म सक्षम छु अथवा योग्य छु भन्ने मिनिङ दिन्छ है। नाउन भयो भने कसरी युज गर्ने? नाउन प्लस गा देखिमास गर्ने, बुझ्नुभयो? नाउन प्लस गा देखिमास। अलि इक्जाम्पल गर्दा बुझिन्छ, अहिले चाहिँ नातिहाल्नु है, आरामले पढ्नु, एकदमै प्रेसर नलिकन पढ्नुहोस्, बुझिन्छ अहिले इक्जाम्पल हेरेपछि। अर्को के छ भनेको नाउन भएमा चाहिँ नाउन प्लस गा देखिमास, तर भब आयो भने है, भब हाम्रो क्रियाहरू मास फर्महरू आयो भने चाहिँ त्यो भबलाई फर्स्टमा रुट भबमा चेन्ज गर्ने है। भबलाई अघि हामीले रुट भबमा चेन्ज गर्न सिकिसक्यौँ। रुट भबमा चेन्ज गरेर कोतो भन्ने एउटा चाहिँ थपिन पऱ्यो यसमा, कोतो गा देखिमास भनेर गरिदिने है। नाउन हो भने नाउन प्लस गा देखिमास हुन्छ। भब आयो भने चाहिँ भबलाई रुट भबमा चेन्ज गर्ने फर्स्टमा, त्यसपछि कोतो गा देखिमास गर्ने है। रुट भब प्लस कोतो गा देखिमास गर्दा भबले त कुनै काम जनाउने हो, त्यो काम गर्न सक्छु भन्ने मिनिङ दिन्छ है। बुझ्नुभयो? कोतो भनेको यो कुरामा म त्यो कुरा गर्न चाहिँ सक्छु है भन्ने मिनिङ दिन्छ है। ल फर इक्जाम्पल त्यहाँ हेर्नु है, इक्जाम्पल हेर्नु त एकदम प्रेसर नलिकन पनि बुझिहाल्नुहुन्छ है, आत्तिनु पर्दैन। त्यहाँ हेर्नु त, म फुटबलमा सक्षम छु भनेर आफ्नो चाहिँ क्षमता देखाउन पर्यो कि म यसमा चाहिँ सक्षम छु है, एबल छु है भन्न पर्यो भने चाहिँ के गर्नु पर्यो त? म फुटबल भनेको हाम्रो के हो त? नाउन हो। नाउन आएपछि के गरिदिने? नाउनको पछाडि गा देखिमास गरिदिने भनेको थिएँ है। चाहिँ वातासी वा फुटबललाई के भन्छ? साक्का गा देखिमास। हुन्छ, म आज बल्ल लेखेर सकेको, म भोलि चाहिँ पोस्ट गर्छु है। आज यसो हेर्नु अनि भोलि चाहिँ फेरि म पोस्ट गर्छु, अनि त्यसलाई हेरेर रिभाइज गर्न, नोट गर्न सक्नुहुन्छ है हजुरहरूले। हेर्नु, म फुटबलमा सक्षम छु भन्दा के हुने रहेछ त? वातासी वा फुटबल भनेको हाम्रो के हो त? नाउन हो। नाउन राखिदिने साक्का, नाउनको पछाडि गा देखिमास है। वातासी वा साक्का गा देखिमास गर्न पर्यो है। अर्को हेर्नु, म कुकिङमा सक्षम छु, म खाना बनाउन चाहिँ के छु त, एकदमै सक्षम छु म भनेर भन्न पर्यो भने चाहिँ कुकिङ पनि हाम्रो के हो त फेरि नाउन हो है। यहाँ पनि कि सेम के गर्नु पर्यो, नाउन प्लस गा देखिमास है। वातासी वा र्यौरी, र्यौरी भनेको खानाको परिकार पनि हो अनि कुकिङलाई पनि भन्छ है। वातासी वा र्यौरी गा देखिमास है, म कुकिङमा के छु त सक्षम छु। नाउन प्लस गा देखिमास भयो यो इचिबान र निबानको रेईमा है। वान र टूको रेईमा के बुझ्नु पर्यो हजुरले, नाउन छ दुइटैमा, नाउन प्लस गा देखिमास। यहाँ माथि हामीले लेखेको छौँ नि नाउन प्लस गा देखिमास, त्यो स्ट्रक्चरको चाहिँ युज भयो है। अब सानबान हेर्नु, सानबानको रेईमा लेसन 18 भइरहेछ है। ल, सानबानमा चाहिँ म गीत गाउन सक्छु, यसमा नाउन छ कि भर्ब छ? सानमा के छ हाम्रो, नाउन छ कि भर्ब छ? सानबानको रेईमा भर्ब, अरूले पनि भन्नु, भर्ब नाउन छ कि भर्ब छ? म गीत गाउन सक्छु। ठिक छ, ठिक छ, भर्ब छ है। यसमा हाम्रो भर्ब छ, किनकि गाउँछु भन्ने भर्ब छ नि त, त्यहाँ गाउँछुको गाउन सक्छु भएको हो है। अब भर्ब भन्ने बित्तिकै गाउँछु भन्ने भर्बलाई हजुरले रुट भर्बमा चेन्ज गर्नु पर्यो है। गाउनु सिङलाई के भन्छ? उता इमास भन्छ होइन। ठिक छ। उताइमास भनेको हाम्रो के हो त? सिङ हो, गीत गाउनु हो है। अब उता इलाई चाहिँ उता इमास भन्ने बित्तिकै हाम्रो यो फर्स्ट ग्रुप पर्यो है। फर्स्ट ग्रुप भर्बलाई चाहिँ उ साउन्डमा लाने हो भने चाहिँ इलाई केमा चेन्ज गर्नु पर्यो? उमा चेन्ज गर्ने हो भनेपछि उता उ भयो है। अब भर्बमा फेरि के एड गर्नुपर्छ? कोतोगा देखिमास गर्ने है। उताउ कोतोगा देखिमास। हुन्छ, म त्यो पनि गराउँछु, तर अलि टाइम चाहिँ म भ्याउँदिनँ, अलि टाइम वेट गर्नु है। म ग्रामरहरू लेखेर त पोस्ट गरिरहेको हुन्छु डेली, तर म यसरी साँझ चाहिँ अब अलि टाइम लाइभ आउन पाउँदिनँ अथवा सक्दिनँ। अलि टाइम वेट गर्नु, अनि पछि फेरि म आउँछु अनि पोस्ट हेर्दै गर्नु, त्यसलाई फेरि म बुझाउँछु है, एक्सप्लेन गरिदिन्छु। हुन्छ हुन्छ, म राख्छु। हेर्नु, म गीत गाउन सक्छु भन्दा के हुनुभयो त? वातासी वा उता ओ, उता भनेको गीत भयो, उता ओ, उताइमासको रुट भर्ब उता उ कोतोगा देखिमास है। के हुने भयो त हाम्रो भर्ब आउँदाखेरि चाहिँ रुट भर्ब प्लस कोतोगा देखिमास है। भर्ब आउँदाखेरि रुट भर्ब प्लस कोतोगा देखिमास हुने भयो है। त्यही भएर उताइमासको उताउ कोतोगा देखिमास गरिदिनु पर्यो, बुझ्नुभयो नि? उता इमासको रुट भर्ब उताउ कोतोगा देखिमास, म गीत गाउन सक्छु भन्ने मिनिङ दियो है। अर्को छ यौनबानमा म पौडिन सक्छु भन्न पर्यो है। यहाँ पनि के छ? पौडिन्छु भन्ने भर्ब छ है। पौडिन्छु स्विम भन्ने भर्ब छ। भर्ब भन्ने चाहिँ भर्बलाई रुट भर्ब प्लस कोतोगा देखिमास गर्ने हो। अब पौडिन्छुलाई के भन्छ त जापानिजमा? स्विम गर्नुलाई, स्विम मिनिङ कतिको याद छ? स्विम गर्नुलाई के भन्छ? ठिक छ, ओयोगिमास भन्छ है। ओयोगिमास भनेपछि मासको अगाडि गी आयो, ई साउन्ड भनेपछि यसलाई उ साउन्डमा लाँदा के हुन्छ? ओनगाकु भन्न लाउनु भएको होला। ओनगाकु भनेको म्युजिक हो है, अनि उता भनेको सङ हो है, दुईटा डिफ्रेन्ट हो।
ठिक छ। ओयोगिमासको के हुने भयो त? ओयोगु हुने भयो है। ठिक छ। ल भनेपछि ओयोगु कोतोगा देखिमास भनेको पौडिन सक्छु। अगाडि त अब के राख्न पर्यो? म पौडिन सक्छु भन्दा वातासी वा ओयोगु कोतोगा देखिमास हुने भयो है। ओयोगिमासको ओयोगु भएको है, गिलाई गुमा चेन्ज गरेको हामीले कोतोगा देखिमास त हामीलाई भर्बसँग चाहियो है। भनेपछि म पौडिन सक्छु भन्दा वातासी वा ओयोगु कोतोगा देखिमास हुने भयो है। यसरी हजुरहरूले चाहिँ अरू अरू भर्बहरूलाई चाहिँ अझै युज गरेर यसरी सेन्टेन्स गराउने ट्राई गर्नु है। मैले यहाँ धेरै राखेको छैन इक्जाम्पल, दुईवटा नाउन दुईवटा भर्ब राखेको छु। हजुरहरूले चाहिँ जति सक्नुहुन्छ धेरै यसरी सेन्टेन्स गराउने ट्राई गर्नु है त। ल अब केही गर्न सक्छु भन्न सक्नुहुन्छ नि हैन? केही गर्न सक्छु भन्न पर्यो भने चाहिँ भर्बकोलाई चाहिँ रुट भर्बमा के थपिदिने? रुट भर्बमा चेन्ज गरेर कोतोगा देखिमास। नाउन छ भने चाहिँ नाउनसँग डाइरेक्ट के लगाइदिने? गा देखिमास लगाइदिने है। अब नाउनलाई त चेन्ज गर्न परेन नि त भर्बलाई जस्तै, त्यही भएर नाउन प्लस गा देखिमास। भर्ब हो भने चाहिँ रुट भर्ब प्लस कोतोगा देखिमास गर्ने है। ल यो सक्नुहुन्छ, देखिमासको युज गर्न सक्नुहुन्छ। देखिमास चाहिँ नाउन र भर्बसँग लाग्छ है। नाउन हो भने चाहिँ नाउन प्लस गा देखिमास, अनि भर्ब आयो भने चाहिँ रुट भर्ब प्लस कोतोगा देखिमास गर्ने है। ल त्यही त नि, जापानिज ल्याङ्ग्वेजको क्लास भइरह भन्ने थाहा पाएपछि पनि के हो त्यस्तो, त्यो कहाँ गएर के बोल्ने भन्ने नै थाहा छैन। ल अब हामी नेक्स्ट ग्रामरतिर जान्छौँ है। ल हेर्नु, नेक्स्ट ग्रामरमा छ हाम्रो सिउमी। सिउमी भनेको के हो त? पढिसक्नुभएको छ मिनिङ। सिउमी भनेको हबी है, तपाईँहरूको रुचि भन्ने हुन्छ है। ल सिउमी बताउँदा हजुरले आफ्नो रुचि बताउन पर्यो, आफ्नो हबी बताउन पर्यो भने कसरी भन्ने रहेछ त है। ल यसलाई पनि सिकिहालौँ है त। हामीले आफ्नो रुचि भर्ब र नाउनको प्रयोग गरी निम्नानुसार बताउन सकिन्छ है। हामीले आफ्नो हबीहरू भन्न छ भने डाइरेक्ट नाउनसँग पनि भन्न सकिन्छ है। मेरो हबी चाहिँ यो हो भनेर डाइरेक्ट नाउनसँग भनिन्छ। अर्को भनेको यो गर्नु हो भनेर भर्बको युज गरेर पनि भन्न मिल्छ है। र कसरी गर्ने त, नाउन भए कसरी गर्ने, भर्ब भए कसरी गर्ने है, त्यो पनि जानिराख्नु पर्यो है। हुन्छ, हजुरको एडजेक्टिभ पनि हेरौँ ल, अहिले पहिला चाहिँ यो सकाम है। ल हेर्नु, ल हामीले चाहिँ आफ्नो हबी बताउँदा नाउन भएमा है, अब हामीले डाइरेक्ट नाउनलाई युज गरेर मेरो रुचि चाहिँ डान्स हो, मेरो रुचि चाहिँ कुकिङ हो यसरी भन्न पर्यो, मेरो रुचि चाहिँ स्पोर्ट हो, खेलहरू हो, यसरी डाइरेक्ट भन्न पर्यो भने चाहिँ नाउन भएमा कसरी भन्ने त, नाउन प्लस डाइरेक्ट देश गरिदिने है। मेरो रुचि दददत हो, जुन हो त्यो नाउन राखेर देश गरिदिने, सकियो। नाउन छ भने नाउन प्लस देश है। तर भर्बलाई युज गरेर भन्न पर्यो, मेरो रुचि चाहिँ यो काम गर्नु हो, यस्तो गर्नु हो भनेर भर्बलाई युज गर्न पर्यो भने चाहिँ भर्ब हुँदा के गर्ने, भर्बलाई रुट भर्बमा चेन्ज गर्ने है। हामीले हबी बताउँदाखेरि पनि के गर्नुपर्ने रहेछ, रुट भर्ब चाहिँ युज गर्नुपर्ने रहेछ भनेर बुझ्न पर्यो है। प्लस कोतो देश गर्ने, रुट भर्ब हुँदाखेरि चाहिँ रुट भर्ब प्लस कोतो देश गर्ने है। यो काम गर्नु चाहिँ मेरो रुचि हो भनेर भन्न पर्यो कि है। रुट भर्ब कति कति बेला युज हुने भयो, एउटा हबी बताउँदा, अर्को चाहिँ केही गर्न सक्छु भन्ने बेला चाहिँ युज हुन्छ है। ल इक्जाम्पल पनि हेरिहालौँ। मेरो रुचि खेल हो है। तपाईँको हबी के रहेछ त, स्पोर्ट रहेछ। स्पोर्ट भनेको नाउन हो कि भर्ब हो? स्पोर्ट नाउन हो कि भर्ब हो? फर्स्टमा हजुरले त्यो छुट्याउन जान्नुभयो भने चाहिँ सेन्टेन्स गराउन सजिलो हुन्छ। ठिक छ, स्पोर्ट त नाउन हो नि त हैन, ठिक छ है। स्पोर्ट भनेको नाउन भयो, नाउन आउँदा डाइरेक्ट देश गर्ने भनेछौँ है। भनेपछि मेरो रुचि, मेरो हबी स्पोर्ट हो भन्न पर्यो भने वातासी नो सिउमी वा है। सिउमी भनेको हबी भइहाल्यो। मेरो हबी चाहिँ स्पोर्ट हो, स्पोर्ट्स देश, नाउन प्लस देश है, स्पोर्ट्स देश है। अनि हाम्रो यो योजक चिन्हलाई त चिनिराख्नु भएको छ होला होइन। अब जता जता यो हाइफन, यो योजक चिन्ह हुन्छ त्यहाँ चाहिँ अलि लङ टोन हुनुपर्छ है हजुरको। सुपोचु, यसलाई सुपोचु मात्रै भन्न पाइएन, सुपोचु देश। यो चाहिँ काताकाना लेटरमा मात्रै हुन्छ, स्पेसल्ली हाम्रो एउटै लेटर डबल आएको ठाउँमा र आर भएको ठाउँमा चाहिँ हाम्रो यो हाइफन हुन्छ है। काताकाना अक्षर लेख्दा यो पनि एकदमै याद गर्नु पर्यो है हजुरले। ल, ल्याङ्ग्वेज सिकिसक्नु भएकोहरूले त अब भनिसक्नु पनि भयो होला, टिचरहरूलाई थाहा छ यसको बारेमा। भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ यो पनि हजुरले ध्यान दिनु पर्यो है। यो हाइफन चिन्ह पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो छुट्ने बित्तिकै कुनै कुनै केसमा अर्को मिनिङ पनि लाग्छ है। त्यही भएर कहाँ छ त त्यो एकदमै ध्यान दिनुपर्छ है हजुरले काताकाना लेटरमा। ठिक छ। वातासी नो सिउमी वा इरो इरो न तोकोरो नि र्योको सुरुको त देश, यसरी भन्न पनि मिल्यो। यो चाहिँ हजुरलाई इन्टरभ्यूमा जहिले नि सोध्ने क्वेसन हो है। यो तपाईँको रुचि के हो भनेर इन्टरभ्यूमा जहिले सोध्छ। स्टुडेन्ट लेभलको हजुरले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ म्याक्सिमम् स्कुलहरूले नछुटाउने क्वेसन हो तपाईँको हबी के हो भनेर। त्यही भएर अब चाहिँ टिचरलाई यो यसको एन्सर लेखिदिनु न भनिराख्न परेन कि हजुरले यो यसरी हबी बताउँदा चाहिँ यो प्याटर्नले दिन्छ है एन्सर भनेर थाहा भयो भने आफ्नो तरिकाले हजुरले आफ्नो हबी भन्न सक्नुहुन्छ कि है। टिचरले लेखाइदिनु होला र भन्छु भनेर टिचरले जे लेखाइदिनु भयो त्यही भन्छु भनेर बस्न परेन। यो चाहिँ इन्टरभ्यूमा म्याक्सिमम् स्कुलले सोध्ने क्वेसन हो, धेरैले चाहिँ छुटाउँदै छुटाउँदैन है। त्यही भएर सधैँ अब कस्तो हुन्छ भन्दा इन्टरभ्यूमा चाहिँ तपाईँको हबी के हो भन्दा धेरै जसो गर्ल्सहरूले डान्स हो भन्ने है, बोइजहरूले चाहिँ फुटबल खेल्नु हो भनिरहेको हुन्छ क्या, म्याक्सिममको एन्सर यही हुन्छ है। अब एउटै एन्सर सुन्दा सुन्दा जापानिजहरूलाई वाक्क लाग्छ नि त, केही डिफ्रेन्ट आओस् भन्ने हुन्छ कि। त्यही भएर हजुरहरूले चाहिँ अब डान्स देश, साक्का हो सुरुको त देश भनिराख्नु पर्दैन है। हजुरहरूले चाहिँ के गर्नु पर्यो त आफ्नो तरिकाले अब अरूभन्दा डिफ्रेन्ट तरिकाले एन्सर दिन सक्नुहुन्छ है। त्यही भएर राम्रोसँग हेर्नु एकदम इम्पोर्टेन्ट छ कि यो लेसन। ल, अब तल छ अर्को चाहिँ निबानमा हेर्नु, मेरो रुचि नाच हो, डान्स हो है। मेरो हबी चाहिँ के हो त डान्स हो भन्न पर्यो भने डान्स पनि नाउन भयो, डाइरेक्ट देश लगाइदिने है। वातासी नो सिउमी वा डान्सु देश, मेरो हबी चाहिँ डान्स हो भन्न मिल्यो है। ल, नेक्स्ट हेर्नु सानबान, मेरो रुचि किताब पढ्नु हो है। यहाँ के आयो त, यहाँ यो दुईटामा चाहिँ नाउन छ। मेरो रुचि के हो, खेल हो, नाच हो, स्पोर्ट र डान्स भनेको हाम्रो नाउन भयो, नाउन प्लस देश गऱ्यौँ। अब यहाँ के छ त, बुक पढ्नु हो, पढ्छु भन्ने भब हो यो चाहिँ है। भनेपछि भबलाई केमा चेन्ज गर्ने, पहिला रुट भबमा, रुट भबमा चेन्ज गरे कोतो देश गरिदिने है। वातासी नो सिउमी वा बुक पढ्नु हो भन्दाखेरि चाहिँ होन हो, योमिमास भनेको पढ्छु, योमिमासको रुट भब योमु हुने भयो है। वातासी नो सिउमी वा होन ओ योमु कोतो देश यसरी भन्न सक्नुहुन्छ है। मेरो हबी चाहिँ किताब पढ्नु हो। नेक्स्ट योनबान, मेरो रुचि फिल्म हेर्नु हो, मेरो हबी चाहिँ फिल्म हेर्नु हो भन्न पर्यो भने वातासी नो सिउमी वा फिल्म भनेको एगा ओ, हेर्छु भनेको मिमास, मिमासको रुट भब मिरु कोतो देश गरिदिने है। मेरो हबी के हो त फिल्म हेर्नु हो। त्यसो अर्को चाहिँ मेरो रुचि नयाँ वस्तुहरू सङ्कलन गर्नु हो। कसैलाई चाहिँ नयाँ नयाँ वस्तुहरू चाहिँ के गर्न त ग्यादर गर्न मनपर्छ। मेरो रुचि चाहिँ यो हो भन्न पर्यो भने चाहिँ कसरी भन्न पर्यो त, वातासी नो सिउमी वा नयाँ वस्तुहरू भनेको आतारासी मोनो है। आतारासी मोनो हो। अब ग्यादर गर्नुलाई के भन्छ, कलेक्ट गर्नुलाई चाहिँ आचुमेमास भन्छ है। आचुमेमास भन्छ, आचुमे भनेपछि हाम्रो सेकेन्ड ग्रुप पर्यो, मास हटाएर रु थप्ने भनेको थियौँ रुट भबमा, भनेपछि आचुमेरु कोतो देश है। वातासी नो सिउमी वा आतारासी मोनो ओ आचुमेरु कोतो देश, मेरो हबी चाहिँ नयाँ वस्तुहरू सङ्कलन गर्नु हो भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब चाहिँ हजुरले आफ्नो हबी आफ्नो तरिकाले भन्न सक्नुहुन्छ यति लेसन पढेपछि है। टिचरले जे लेखिदिनु भयो त्यही भन्नुपर्छ भन्ने छैन अब इन्टरभ्यूमा है। ल, बुझ्नुभयो नि?
ल, मेरो युट्युब च्यानल पनि छ हैन, तर भिडियो चाहिँ राखेको छैन मैले। अब भिडियो धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ युट्युबमा पनि राख्नु न भनेर, त्यही भएर मैले चाहिँ त्यता पनि राख्ने प्लान गरेको छु। हजुरहरूलाई अस्ति नै सब्सक्राइब गरिदिनु भनेको गर्नु भएन छ, दुईजनाले गरिदिनु भएछ होइन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूले पनि सक्नुहुन्छ भने त्यति गरेर हेल्प गरिदिनु होला है। पछि युट्युबमा पनि भिडियो आउँछ र त्यहीँदेखि लाइभ गर्नु न भनेर धेरैजनाले भन्नुभएको थियो। अनि हामी चाहिँ पछि अलि धेरै सब्सक्राइबर हुनुभयो भने चाहिँ त्यहीँदेखि पनि लाइभ गर्छौँ है अलि पछि। त्यही भएर मेरो प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ, नत्र भर्खरै मिस्टर दिनेश मेरो हस्बेन्डले भर्खरै सेयर पनि गर्नुभएछ, त्यसमा चाहिँ सब्सक्राइब गरेर चाहिँ त्यति मलाई चाहिँ हेल्प गरिदिनु ल, सक्नुहुन्छ भने। ल, अब हजुरहरूले सक्नुहुन्छ त लेसन 18मा केही गर्न सक्छु भन्न र आफ्नो हबी बताउन चाहिँ सक्नुहुन्छ होला होइन। अब हामी अगाडि अर्को ग्रामरतिर जाऊँ है त। ल हेर्नु, अर्को ग्रामरमा हाम्रो माएनी। माएनी भनेको त हजुरहरूलाई अलरेडी थाहा नै छ है। हामी लेसन 11मा पनि पढेछौँ माए भनेको, र यसमा हामीले माएनीलाई कसरी युज गर्न सकिन्छ त, यहाँदेखि कस्तो सेन्टेन्सहरू बन्छ भनेर पढ्दैछौँ है। ठिक छ। माएनी भनेको अघि है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि माएनीको प्रयोग नाउनसँग पनि हुन्छ, भर्बसँग पनि हुन्छ र टाइम पिरियड पनि है। अहिलेसम्म हामी चाहिँ नाउन र भर्बसँग मात्रै युज गरेको थियौँ हाम्रो देकिमास अनि हब्बीहरू चाहिँ। अब माएनी भनेको चाहिँ टाइम पिरियडमा पनि हुन्छ है। हेर्नु है, माएनी भनेको अघि है। माएनीको प्रयोग नाउन, भर्ब र टाइम पिरियडमा फरक फरक तरिकाले गरिन्छ है। यदि माएनीमा हामीले चाहिँ नाउनलाई लिएर माएनीको प्रयोग गर्नु छ भने चाहिँ है, नाउन भएमा नाउन प्लस नो माएनी, यो चाहिँ हजुरको इक्जाममा आउन सक्छ है। अप्सनहरूमा चाहिँ हाम्रो अब अप्सन दिइरहेको हुन्छ तिनवटा है, तिन चारवटा चारवटा अप्सन हुन्छ, त्यसमध्येमा पनि हाम्रो ग्रामरहरूमा आउन सक्छ है। यो सानो सानो चिजहरू कहिले कहिले चाहिँ मिस नगर्नु है, राम्रोसँग हेर्नु। ल, नाउन छ भने चाहिँ है, माएनी छ पछाडि र नाउन छ भने हामीले त्यहाँ के गर्नुपर्छ त, नोलाई बिर्सिन भएन, नो माएनी। अब नाउन भनेको चाहिँ अब त्यो कुनै वस्तु, नाउन संज्ञा भयो होइन, नो माएनी त्यो नाउनको अघि भन्ने मिनिङ दिने भयो कि है। हस्, thank you, हजुरले गरिदिनु भएकोहरूको लागि त धेरै धेरै धन्यवाद। अब बाँकी हजुरहरूले पनि मिल्छ भने चाहिँ गरिदिनु ल। ल, अनि भर्ब भएमा चाहिँ के गर्नु पर्यो त, भर्ब भएमा चाहिँ भर्बलाई रुट भर्बमा चेन्ज गर्ने अनि माएनी गर्ने है। भर्ब हो भने चाहिँ भर्बलाई रुट भर्बमा लगेर माएनी युज गर्ने। भर्ब भन्ने बित्तिकै काम जनाउँछ, त्यही भएर केही गर्नु अघि भन्ने मिनिङ दिन्छ है भर्ब हुँदाखेरि चाहिँ। अनि टाइम पिरियड हो भने चाहिँ है, यदि समय अवधि आयो, एक हप्ता अघि, एक वर्ष अगाडि यसरी भन्न मिल्छ नि त। त्यसो टाइम पिरियड आयो भने चाहिँ टाइम पिरियडमा माएनी राखिदिने डाइरेक्ट है। कति समय हो त त्यो समय अघि भन्नलाई टाइम पिरियड प्लस माएनी गरिदिने, समयावधि अघि भन्ने हुन्छ है। त्यहाँ जति समय राखेको हुन्छ हामीले त्यो समयावधि अघि भन्ने मिनिङ हुन्छ है। हामीले 10 बजीबाट गर्दै आइरहेछौँ, यो फिक्स टाइम गरेको त होइन, तर हाम्रो आज भोलि कन्टिन्यू 10 बजे नै आछौँ है हामी। ल हेर्नु, अब यसको इक्जाम्पल पनि हेरिहालौँ है त। नाउन अनि भर्ब र टाइम पिरियडलाई लिएर कसरी सेन्टेन्स गराउँछौँ त हामीले। ल, फर इक्जाम्पल हामीले एउटा तिनटै सेन्टेन्स गराउँछौँ।
तिनवटा केसलाई लिएर। अब दसैँको अघि घर फर्कन्छु भन्ने छ। दसैँ भनेको हाम्रो नाउन हो है। नाउन हुँदा नो माएनी हुन्छ भनेछ है। दसैँको अघि घर फर्कन्छु भन्न पर्यो भने दसैँ नो माएनी, दसैँ भनेर काताकानामा लेख्दा पनि हुन्छ अथवा दसैँ यत्तिकै गर्दा पनि हुन्छ है। दसैँ नो माएनी, नाउन हुँदा नो माएनी, दसैँ नाउन हो त्यही भएर नो माएनी। उची ए खाइरीमास है, घरतिर फर्कन्छु यसरी भन्न मिल्यो। नाउन हुँदा नो माएनी। राम्रोसँग ध्यान दिनु है, यो ग्रामरहरूमा आइरहेको हुन्छ। यो सानो सानो हेर्दा एकदमै सानो लागिरह, कहिले कहिले पनि मिस्टेक गरिदिरहेको हुन्छ। नाउन हुँदा चाहिँ नो राख्ने कुरा नै बिर्सिनुहुन्छ, त्यही भएर राम्रोसँग ध्यान दिनु। अर्को निबानमा हेर्नु, सुत्नु अघि भनेछ। यहाँ के छ त? सुत्छु भन्ने भर्ब छ हाम्रो है। भर्ब भनेपछि यसलाई रुट भर्बमा चेन्ज गर्ने है। सुत्छु भनेको नेमास, नेमासको रुट भर्ब नेरु गर्ने है यसमा। सुत्नु अघि जापानिज भाषा अध्ययन गर्छु भनेर चाहिँ भन्न पर्यो भने नेरु रुट भर्ब प्लस माएनी हो, त्यही भएर नेरु माएनी सुत्नु अघि के गर्नुहुन्छ? निहोन्गो ओ बेन्ख्यो सिमास भन्नु पर्यो है। नेरु माएनी भर्ब हुँदा चाहिँ रुट भर्बमा लगेर माएनी थप्ने, नेरु माएनी निहोन्गो ओ बेन्ख्यो सिमास गर्न पर्यो है। सानबानमा हेर्नु नेक्स्ट इक्जाम्पल, 2 वर्ष अघि भनेछ। हाम्रो यहाँ के आयो? टाइम पिरियड आयो भनेपछि टाइम पिरियड प्लस माएनी गरिदिने है। 2 वर्ष अघि परिवारलाई भेटेको थिएँ, फ्यामिलीलाई भेटेको थिएँ भन्न पर्यो है। भनेपछि 2 वर्ष अगाडि भन्दा निनेन टाइम पिरियड प्लस माएनी भनेपछि निनेन माएनी। खाजोकुनी आइमासिता। अब आइमासको अगाडि चाहिँ नि पार्टिकल किन आयो त? पर्सन छ भने नि पार्टिकल, भेट्छुको अगाडि समय र व्यक्ति छ भने नि पार्टिकल, ठाउँ छ भने दे पार्टिकल लाग्छ भनेर मैले 6 लेसनमा भनिसकेको छु। त्यो पनि कन्फ्युजन हुन्छ भने हेर्न सक्नुहुन्छ है 6 लेसनको ग्रामरमा। ल, 2 वर्ष अघि परिवारलाई भेटेको थिएँ भन्दाखेरि चाहिँ निनेन माएनी खाजुकुनी आइमासिता यसरी गर्न सकिन्छ है। बुझ्नुभयो? माएनीलाई कसरी युज गर्न सक्दो रहेछौँ हामीले? नाउन छ भने नो माएनी है, नाउन भए के हुन्छ? नो माएनी। त्यसपछि भर्ब छ भने रुट भर्ब प्लस माएनी, अनि टाइम पिरियड छ, यति समय उति समय भनेर त्यो टाइम पिरियड छ भने चाहिँ टाइम पिरियड जति छ त्यो प्लस माएनी गरिदिने डाइरेक्ट है। ल, यति नै हो लेसन 19 को ग्रामर है। एउटा देकिमासको युज सिक्यौँ, देकिमास भनेको सक्छु अथवा सक्षम छु। त्यसपछि हामीले हबी बताउन, आफ्नो सिउमीहरू बताउन सिक्यौँ। सिउमी बताउँदा नाउन छ भने नाउन प्लस देश, अनि भर्ब छ भने रुट भर्ब प्लस कोतो देश। त्यसपछि हाम्रो चाहिँ माइनीको युज गर्न सिक्यौँ। माइनीमा तिनवटा केस हुन्छ। माइनीमा के के हुने भयो त? नाउन पनि हुन्छ, भर्ब पनि हुन्छ, अनि त्यसपछि टाइम पिरियड पनि हुन्छ है। नाउन छ भने के गर्यौँ हामीले? नो माइनी। भर्ब छ भने रुट भर्ब प्लस माइनी, र टाइम पिरियड छ भने चाहिँ टाइम पिरियड प्लस माइनी है। अब बुझिराख्नु भएको छ होला जस्तो लागेछ। अब हुन त पढिराख्नु भएकोलाई रिभिजन भयो, सक्नुहुन्छ। भर्खर पढ्नुभयो र पढ्नै छ भने चाहिँ भोलि मैले यो ग्रामरहरू पोस्ट पनि गर्छु, हेरेर नोट गर्न र रिभाइज गर्न चाहिँ सक्नुहुन्छ है। लेसन 18 को ग्रामर यति नै हो, मिनिङहरू पनि हेर्नु है। ल, खान्जी पनि हुन्छ, अलि पछि हुन्छ, अलि टाइम वेट गर्नु होला। पहिला हामी यो लेसनहरू सबै सकाउँछौँ, त्यसपछि खान्जी क्लास, इन्टरभ्यूको क्वेसन अनि इक्जाममा फोकस गर्नुपर्ने कुराहरू त्यो सबै चाहिँ म बनाउँछु भिडियो, अनि लाइभमा पनि डिस्कस गरौँला। आज हामी लाइभ आज इन गरिसकेपछि चाहिँ हामी अलि दिन म चाहिँ अब लाइभ आउँदिनँ, भिडियो चाहिँ पोस्ट गरिरहेको हुन्छु, हेरेर सिकिराख्नु होला। केही समयपछि आउँछु अनि फेरि अब म डिस्कस गरौँला फेरि लाइभमा। अनि पार्टिकलहरूको पनि धेरैजनाले भन्नुभएको छ, पार्टिकलको ग्रामर पनि बनाउँछु म, एउटा भिडियो पनि बनाउँछु त्यो पनि, अनि फेरि हामी लाइभमै पनि डिस्कस गर्छौँ। अहिलेलाई चाहिँ योभन्दा अगाडिको ग्रामरहरू राम्रोसँग हेरेर रिभिजन गरेर बसिराख्नु, भिडियो पोस्ट गरिरहेको हुन्छु, त्यो हेरेर सेल्फ स्टडी गर्दै गर्न सक्नुहुन्छ र पछि लाइभमा फेरि हामी डिस्कस गर्ने नै छौँ है। ल, लेसन 18 सकियो। 17 को नाइ फर्म कन्फ्युजन हुन्छ भने 17 पनि हेर्दै गर्नु, 14 लेसनको ते फर्महरू पनि हेर्दै गर्नु है। 14 लेसनमा ते फर्म सिकेर कस्तो कस्तो सेन्टेन्स बन्छ त, 14 देखि 16 सम्म चाहिँ हामीले ते फर्मबाट बन्ने सेन्टेन्सहरू पढेको कतिको याद गर्नुभएको छ? 14 मा ते फर्म पढिसकेपछि 14 लेसनमा हामीले के के पढ्यौँ त? ते फर्मबाट बन्ने सेन्टेन्स, ते फर्म प्लस कुदासाई केही गर्नुहोस् रिक्वेस्ट गर्नलाई, ते फर्म प्लस इमास केही गर्दैछु, यो चाहिँ 14 लेसनमा थियो भने 15 लेसनमा चाहिँ भबको ते फर्म प्लस मो इ देश केही गरे पनि हुन्छ, भबको ते फर्म प्लस वा इकेमासेन केही गर्नु हुँदैन है। त्यसपछि 16 मा चाहिँ डबल भबहरूलाई जोड्न सिक्यौँ। हाम्रो एउटै सेन्टेन्समा दुई वा दुईभन्दा बढी भब युज भयो भने चाहिँ अन्तिम भब बाहेक अगाडिको सबै भबलाई ते फर्मले जोड्ने हो है। त्यसले ए र ए र भन्ने मिनिङ दिन्छ। अन्तिम भबलाई चाहिँ के गर्नुपर्छ भने त्यहाँ हामीले अगाडि युज भएको टाइमिङ अनुसार मास अथवा मासितामा लेखिन्छ है। प्रेजेन्ट टेन्स र फ्युचरमा छ भने मास, पास्ट टेन्समा छ भने मासिता युज गरिन्छ। त्यसपछि अर्को भबको ते फर्म प्लस कारा सिक्यौँ 16 मा, केही गरेपछि भन्ने बेलामा हामीले भबको ते फर्म प्लस कारा, जस्तै गोहानो ताबेते कारा नेमास है, खाना खाएपछि सुत्छु, यसरी युज गर्न सिकेको थियौँ। त्यसपछि चाहिँ हामीले 16 सम्म हामीले त्यो सिक्यौँ र 17 लेसनमा आउँदा नाइ फर्म सुरु भयो है। 14बाट 16 सम्म हामीले ते फर्मबाट युज हुने सेन्टेन्सहरू सिक्यौँ है, त्यो चाहिँ हेर्नु होला राम्रोसँग। 17मा आएर हामीले नाइ फर्म सिक्यौँ, 18मा आज हामीले रुट भर्ब सिक्यौँ है। अब नाइ फर्मबाट हामीले कस्तो कस्तो सेन्टेन्स सिकेको थियौँ त? नाइ फर्म बनाइसकेपछि भर्बलाई नाइ फर्ममा चेन्ज गरेपछि चाहिँ नाइ फर्म प्लस they कुदासाई है, भर्बको नाइ फर्म प्लस they कुदासाई गर्न सिक्यौँ। त्यो गर्दा चाहिँ केही नगर्नुहोस् भन्ने मिनिङ दिएको थियो। त्यसै नाकेरेबा नारीमासेन युज गर्न सिक्यौँ, नगरी हुँदैन भन्ने केसमा। नाकुत्तेमो इ देश भनेको केही नगरे पनि हुन्छ भन्ने चाहिँ सिकेको थियौँ नाइ फर्मदेखि यो तिनवटा प्याटर्नको सेन्टेन्स है। र आज हामी 18 लेसनमा रुट भर्ब पढ्यौँ। यहाँबाट चाहिँ हामीले तिनवटा किसिमको सेन्टेन्स चाहिँ गराउन सिक्यौँ है। एउटा केही गर्न सक्छु, त्यसपछि अर्को हबी बताउँदा र अर्को भनेको चाहिँ केही गर्नु अघि भन्ने बेला हामीले चाहिँ भर्बको रुट भर्बलाई चाहिँ भर्बको चाहिँ रुट भर्बलाई चाहिँ चेन्ज के अरे युज गर्दो रहेछौँ भनेर बुझ्यौँ होइन। ल, 14 लेसनदेखि यता चाहिँ हामीले हरेक लेसनमा एकदमै डेली लाइफमा युज हुने सेन्टेन्स प्याटर्नहरू सिकेका छौँ, राम्रोसँग हेर्नु होला है। ठिक छ। ल, गा पार्टिकल भन्नुभयो रहेछ। गा पार्टिकल चाहिँ हाम्रो भर्बको केसमा चाहिँ आरिमास र इमास है, नन लिभिङ थिङ्स छ र लिभिङ थिङ्स छ भन्ने, वाकारिमास बुझ्छु अन्डरस्ट्यान्ड भन्दाखेरि, त्यसपछि देकिमासको अगाडि लाग्छ है। आरिमास, इमास, वाकारिमास र देकिमासको अगाडि लाग्छ गा पार्टिकल। त्यसपछि चाहिँ हाम्रो एडजेक्टिभहरू चाहिँ ज्यौजु र हेता है, ज्यौजु र हेता, अनि त्यसपछि चाहिँ किराई र सुकी, अनि त्यसपछि हाई है, यस्तोहरूको अगाडि पनि गा पार्टिकल लाग्छ एडजेक्टिभको केसमा। अनि 13 लेसनमा परेको हाम्रो होसीको अगाडि पनि गा पार्टिकल लाग्छ भनेर पढेको थियौँ है। गा पार्टिकलको केस चाहिँ त्यही नै हो, राम्रोसँग हेर्नु होला। पार्टिकलहरूको मैले एउटा छुट्टै गराउँछु भिडियो, त्यो पनि पछि हेर्नु होला।
वाताशी वा निहोन्गो गा वाकारिमासु, मैले जापानिज भाषा बुझ्छु। अथवा वाताशी वा एइगो गा जेनजेन वाकारिमासेन, मैले चाहिँ एइगो इङ्ग्लिस ल्याङ्ग्वेज कति पनि बुझ्दिनँ, यसरी युज गरिन्छ कि है। बुझ्छु भनेको वाकारिमासु भइहाल्यो। अनि वाकारिमासको अगाडि गा पार्टिकल के बुझ्नुहुन्छ त? निहोन्गो गा वाकारिमासु, जापानिज भाषा बुझ्छु, त्यसलाई नै फेरि बुझ्दिनँ नेगेटिभ गर्न पनि मिल्छ वाकारिमासेन है। वाताशी वा ताइगो गा जेनजेन वाकारिमासेन, मैले थाइल्यान्डको ल्याङ्ग्वेज चाहिँ कति पनि बुझ्दिनँ, जेनजेन है, जेनजेन नेगेटिभमा युज हुन्छ। यही नै हो। ल हेर्दै गर्नु, योभन्दा अगाडिको ग्रामरहरू हेर्दै गर्नु होला। हामी चाहिँ आजको लाइभ इन गर्छौँ र आजको यो भिडियो लाइभ भिडियोसँगै हामी अलि दिन चाहिँ म चाहिँ अलि दिन लाइभ गर्दिनँ है। पछि फेरि आउने भएपछि म हजुरलाई इन्फर्म गर्ने नै छु, त्यति बेला जोइन गर्न सक्नुहुन्छ if interested हुनुहुन्छ भने चाहिँ। योभन्दा अगाडिको भिडियोहरू हेरेर पर्फेक्ट भएर बस्नु होला है। अलि दिन ग्यापमा चाहिँ त्यही हो। ल लाइभ इन गरौँ है त आज। हुन्छ, 20 लेसन चाहिँ हजुरले 17, 18, 19 राम्रोसँग पढ्नुभयो भने 20 लेसन पढ्न चाहिँ एकदमै इजी हुन्छ है। 17, 9, 18 र 19 बुझ्नु भएन भने 20 लेसन पढ्न जति गाह्रो चाहिँ केही पनि हुन्न है। त्यही भएर चाहिँ हजुरले 17, 18, 19 एकदम ध्यान दिएर पढ्नु है, नत्र चाहिँ 20 लेसनमा त्यो तिनटै लेसनको ग्रामरहरू चाहिँ मिक्स भएर आइदिन्छ क्या। तिनवटा लेसनमा पढेको फर्महरू छ नि हाम्रो नाइकै, अनि आज हामीले रुट भर्ब पढ्यौँ जिस्योकै, अनि 19 लेसनमा ताकै पढ्नुहुन्छ, त्यो सबै मिक्स भएर 20 लेसनमा आइदिने हो है। नाइकै नै बुझ्नु भएन भने त त्यसमा सबै मिक्स भएर आइदिँदा हजुरलाई धेरै गाह्रो पर्छ। नाइकै भनेको के हो त हाम्रो? नाइकै भनेको चाहिँ मासेन प्रेजेन्ट नेगेटिभ टेन्सको प्लेन फर्म हो। हाम्रो यो जिस्योकै भनेको चाहिँ प्रेजेन्ट टेन्स मासको रुट भर्ब हो भनेर बुझ्न पर्यो है। मास आयो भने चाहिँ त्यसलाई प्लेन फर्ममा रुट भर्बमा लाने हो मासलाई। मासेन छ भने प्लेन फर्ममा चाहिँ हामीले नाइ फर्ममा चेन्ज गर्ने हो कि। त्यसपछि सीता मासिता भनेर आयो भने फेरि त्यसलाई हामीले 19 लेसनमा पढ्ने ताकैमा चेन्ज गर्ने हो है। यदि त्यो जान्नु भएन कुन टेन्सको अथवा मास मासेन मासिताको प्लेन फर्म के हो भनेर जान्नु भएन भने 20 लेसन पढ्न धेरै गाह्रो हुन्छ। त्यही भएर राम्रोसँग हेर्नु है। नाइकै भनेको मासेनको सट्टामा आएको, मासेनको प्लेन फर्म हो है, मासेनको एकदमै नर्मल फर्म हो। मास भनेको चाहिँ मासको प्लेन फर्म भनेको रुट भर्ब आज पढेको है, मासलाई नै हामीले के गर्न सिकेको, रुट भर्बमा लान सिकेको। 19 लेसनमा हजुरले के पढ्नुहुन्छ त? ता फर्म पढ्नुहुन्छ, त्यो भनेको मासिताको प्लेन फर्म हो, मासितालाई नै ता फर्ममा लग्ने हो है। त्यही भएर 20 लेसनमा चाहिँ यति तिनवटा लेसन जान्नु भएन भने धेरै गाह्रो पर्नेवाला छ। त्यही भएर राम्रोसँग जान्नु, नाइके क्लियर है। नाइके चाहिँ जुन भर्बको, जुन तिनवटा ग्रुप भर्बमध्ये जुन भर्बको सोद्धा पनि सक्ने भएर बस्नु, रुट भर्ब त्यस्तै भएर बस्नु। र ताकै पनि हामी 19 लेसनमा पढ्छौँ, हजुरले पढिराख्नुपर्छ भने रिभिजन गरिराख्नु। त्यति मजाले जताबाट जुन भर्बको सोधे पनि गर्न सक्ने हुनुभयो भने बल्ल हजुरले चाहिँ सक्नुहुन्छ कि 20 लेसन, नत्र चाहिँ बुझाउन पनि गाह्रो, हजुरले बुझ्नु पनि हुँदैन त्यति जान्नु भएन भने है। लेसन 18 को भोलि पोस्ट हुन्छ है, आज भर्खर मैले लेखेर सकेँ हो, त्यही भएर अनि भोलि यो पोस्ट हुन्छ। आजलाई यति नै गर्छौँ हामी, हेर्दै गर्नुहोला भिडियोहरू म डेली पोस्ट गरिरहेकै हुन्छु मिलेसम्म, लाइभ चाहिँ अलि बेर हुँदैन। अनि त्यसपछि पछि आएपछि फेरि म सबै हजुरलाई एक्सप्लेन गर्ने नै छु, त्यतिन्जेलसम्म वेट गर्नुहोला है यदि सिक्न चाहनुहुन्छ मसँग भने चाहिँ। र फेरि लास्टमा एकचोटि रिक्वेस्ट गर्छु, युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, सकेसम्म प्लिज त्यो गरिदिनु। त्यसमा सब्सक्राइबर नपुगे पनि युट्युबमा त हामीले लाइभ गर्न नसकिँदो रहेछ है। मेरो त्यहाँ भिडियोहरू केही पनि छैन, किनकि अब युट्युबमा त्यस्तो उस छैन, भिडियो राख्ने भन्ने थिएन। अब यो भिडियो यसरी मैले भिडियोहरू राखिसकेपछि कति धेरैजनाले रिक्वेस्ट गर्नुहुन्छ कि युट्युबबाट लाइभ गर्नु, युट्युबमा भिडियो राख्नु भनेर। त्यही भएर मैले प्लान गरेको हो है। म राख्छु, पछि राख्ने नै छु, जसरी पनि राख्छु। त्यही भएर अहिले भिडियो नभए पनि सब्सक्राइब गरिराखिदिनु होला। म पछि राख्छु, हजुरलाई पनि हेल्प हुने नै छ पक्कै पनि। त्यही भएर सकेसम्म चाहिँ प्लिज त्यति चाहिँ गरिदिनु ल हजुरले। ल, यति भन्दै म लाइभ इन गरेँ। सायोनारा मिनासान, माता आइमास्यौ ने।